मिडिया एनपी टिभीमा स्वागत छ।
धन्यवाद यहाँलाई।
साझा प्रकाशन नेपाली स्रष्टा नेपाल राज्यको एउटा धरोहरको रूपमा रहेको धराशायी बन्दै गएको थियो। अहिलेको अवस्था चाहिँ कस्तो छ?
साझा प्रकाशन धराशायी हुँदै गएको होइन, यसलाई धराशायी बनाउँदै लगिएको हो।
हजुर,
किन साझा प्रकाशन, किनभने नेपाल सरकारको स्वामित्वमा रहेको अरबौँको सम्पत्ति रहेको संस्था लिलामीको अवस्थामा पुग्नु, सुकाबाट सुरु गरेका संस्था आज अरबौँ रुपियाँ कमाउन पुग्नु, यस भित्र धेरै ठुलो खेल छ। हेर्नुहोस्, किन साझा प्रकाशनको आफ्नै देशका विभिन्न ठाउँहरूमा 11 स्थानमा आफ्नै जमिन जेठा छ, आफ्नै भवनहरू छन्। त्यस्तो संस्था विक्रम सम्वत 1970 सालदेखि 2074 साल आजको जेठ 30 गतेसम्म आइपुग्दाखेरि यसले धेरै उतार चढावहरू पार गर्यो। त्यसलाई पछिल्लो गतिविधि हेर्नुहुन्छ भने साझा प्रकाशन उत्पादन मैत्री वातावरणबाट बजारले खोजेका साहित्यको परिधिभित्र परेका कृतिहरू छापेर धमाधम बजार पठाएको छ। त्यसले गर्दा राम्रो छ साझाको स्थिति।
यहाँले साझा प्रकाशनको नेतृत्व लिनुभएको कति वर्ष भयो?
मैले 2071 माघ 5 गते साझा प्रकाशनमा फर्मल्ली पदबहाली गरेको। मैले आज साझा प्रकाशनमा 28 महिना बिताएँ।
र यहाँ आउँदाखेरि साझा प्रकाशन कति करोडमा ऋणमा थियो?
साझा प्रकाशन मैले पदबहाली गर्दाका दिन 63 करोड रुपियाँ ऋण दायित्वमा थियो।
63 करोड।
63 करोड भने होइन, साझा प्रकाशन अहिले पनि ऋण मुक्त भएको छैन।
अहिले ऋण मुक्त भइसक्यो?
साझा प्रकाशन म आउँदाखेरि बन्द थियो। अब तपाईँहरू आफै अनुमान गर्नुहोस्, साझा प्रकाशनको साधारण सभा नभएकै म आउँदा 8 वर्ष पुरा बितेको थियो, लेखा परीक्षण नगरेकै 9 वर्ष पुरै बितेको थियो र पछिल्लो 4 वर्ष साझा प्रकाशनले लगभग लगभग ठप्प कामै नगरेको अवस्था थियो भने पछिल्लो 1 वर्ष त मेसिन पूर्ण रूपमा बन्द थियो। कर्मचारी साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो, व्यवस्थापक आन्दोलनमा थियो, कुनै व्यवस्थापक यहाँ पाल गाडेर बस्नुभएको थिएन, कुनै रत्न पार्कमा पाल गाडेर बस्नुभएको थियो। उत्पादन गरेर नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यको पत्रकारिताको जगेर्ना गर्नुपर्ने संस्था आन्दोलन गरेर टेन्टमुनि बस्न थालेपछि के हुन्छ भन्नुहोस् त? त्यही दुर्भाग्य, त्यही चाहिँ व्यवस्था तत्त समयका जुन जुन समयमा संस्था धरोसाई भयो तत्त समयका व्यवस्थापक, तत्त समयका कर्मचारी साथीहरूको ठुलो हात छ यो संस्था यो अवस्थामा आइपुग्नमा।
अहिले त्यस्तो अवस्था छैन।
यस्तो छ हेर्नु, किनभने म आउँदा बन्द थियो, अहिले कमसेकम लेखा परीक्षण 11 वर्षको लेखा परीक्षण सार्वजनिक गर्नलाई 70सम्मको लेखा परीक्षण कम्प्लिट गरियो। कतिसम्म आर्थिक अपचलन भएको छ साझा प्रकाशनमा भन्नुहुन्छ भने 2068 67 68को लेखा परीक्षण गर्दाखेरि ब्याङ्क रिकन्साइल गरिएको छैन, स्टकहरू मेन्टेन्स गरिएको छैन, हुबहु केही पनि नल्याइकन ह्यापेजार्डली चाहिँ लेखा परीक्षण गर्नको लागि मात्र, अरूलाई देखाउनको लागि मात्र लेखा परीक्षण गरियो। मैले त्यो लेखा परीक्षणलाई पनि फेरि पुनर् अध्ययन अनुसन्धान गरिरहेको छु। त्यसले गर्दाखेरि पछिल्लो चरणमा साझा प्रकाशन अब 1 महिनाभित्रमा भनौँ, धेरै ढिलो भयो भने 45 दिन। अब साझा प्रकाशनको आर्थिक मेरुदण्ड जो भाँचिएको छ त्यो भाँचिएको मेरुदण्डलाई अपरेसनबाट अहिले अब रडहरू हालेर अब आम सरोकारवालाले हेर्न सक्ने बनाइएको छ र यो रडहरू निकालेर यसलाई पुरानो अवस्थामा फर्काउने मात्र होइन कि अझै मजबुत बनाउने भन्ने कुरामा हामी लागेका छौँ।
साझा प्रकाशनको प्रमुख आर्थिक स्रोत भनेकै पुस्तक बिक्री हो।
हजुर,
तत्कालीन अवस्थामा चाहिँ पुस्तकहरू बिक्री नभएका कारणले धराशय अथवा बन्द हुने अवस्था पुगेको हो या आर्थिक अनियमितताको कारण हो?
यसमा धेरै फ्याक्टरहरू छन्। एउटा 2060को दशकमा, अहिले त्यहाँभन्दा पहिला जानुहुन्छ भने 2028 सालमा जब नयाँ शिक्षा ऐन आयो, साझा प्रकाशनले गर्दै आयो काम उत्पादन, पाठ्य सामग्री निर्माण र बिक्री वितरण तिनटै काम पहिला साझाले गर्थ्यो 2028 सालसम्ममा। जब 2028 सालमा नयाँ शिक्षा ऐन आइसकेपछि पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्री निर्माण गर्ने, जनक शिक्षा सामग्री केन्द्रले बिक्री वितरण गर्ने, त्यसपछि ल्याएर साझा जनक शिक्षाले उत्पादन गर्ने र साझा प्रकाशनले बिक्री वितरण गर्ने काम गर्थ्यो। जब 2046 सालमा देशमा प्रजातन्त्र आयो, प्रजातन्त्रको आगमनसँगै धेरै संस्थानहरूलाई निजीकरण गरियो। उदाहरणको लागि तपाईँले भिरकुटी पेपर मिल्स हेर्नुहोस्, बाँसबारी छाला जुत्ता कारखाना हेर्नुहोस्, धागो कारखाना हेर्नुहोस्, जनकपुर चुरोट कारखाना हेर्नुहोस्, जति पनि संस्थानहरू थिए नि ती सबैलाई चाहिँ निजीकरण गरियो। ती अहिले निजीकरण गरेका संस्थानहरू हेर्नुभयो भने अस्तित्वविहीन भए। आखिर निजीकरण गरेर नेपालका संस्थानहरू समृद्ध हुन्छन् भन्ने पनि भएन, दिगो हुँदो रहेछन् भन्ने कुरा पनि देखिएन। त्यसपछि साझा प्रकाशनमा पनि तपाईँ के भने 2046 सालमा बडो ठुलो सङ्कट आयो। त्यतिखेर नेतृत्व गर्नुभएका सम्माननीय प्रधान स्वर्गीय कृष्णप्रसाद भट्टराईले त्यतिखेर साझा प्रकाशन नेतृत्व गर्ने स्रष्टाहरूसहित 46 जनाले जब उहाँलाई भेटिसकेपछि अरू कुरो मलाई थाहा छैन, जनक शिक्षा सामग्री केन्द्रले उत्पादन गर्ने, साझा प्रकाशनले वितरण गर्ने भनेर उहाँले त्यतिखेरको सङ्कट टारिदिनु भयो। त्यो सङ्कट फेरि गएर 56 सालमा तपाईँ के भने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योखेर पनि निजीका आत्माहरू बोकेका केही व्यवस्थापकहरू नेपाल सरकारको कुर्सीमा बसेका र यहाँका केही व्यवस्थापकहरू, त्यसपछि ल्याएर निजी प्रकाशनका केही आफ्नो स्वार्थ सिद्ध गर्नेहरूको मिलोमतोले फेरि यसलाई सङ्कटको घडी निम्ताइयो। त्यतिखेर नि गिरिजाप्रसाद कोइरालाले अरू मलाई थाहा छैन, भाषा साहित्य कला र संस्कृतिको धरोहर साझाको संरक्षण हुनुपर्छ, यथास्थानबाटै काम गर्ने भनेर त्यो पुरानो कामलाई कन्टिन्यू गरिदिनु भयो। जब 2060मा आइसकेपछि जब यो पाठ्य उत्पादनको काम निजी प्रकाशन गृहलाई दिइयो, 60को दशकमा आइसकेपछि 1 देखि 7 कक्षासम्मको पूर्वाञ्चल र पश्चिमाञ्चललाई, पूर्वाञ्चल र पश्चिमाञ्चललाई दिइयो। त्यतिखेर के भयो भन्नुहुन्छ भने जनक शिक्षा सामग्री केन्द्रले समयमा पाठ्यपुस्तक उत्पादन गर्न सकेन। साझा प्रकाश जब जनकले उत्पादन गर्न सके साझाले वितरण गर्ने त कुरै भएन, पहिला वितरण गर्न त सामग्री हुन पर्यो। त्यसपछि के भने निजी प्रकाशनहरूले जनकले पुर्याउन नसकेको साझाले पुर्याउन नसक्ने ठाउँ कालो बजारिया मार्फत आफ्ना सामग्रीहरू सप्लाई गरे, वितरण गरे। त्यसले गर्दा के भने व्यापारमा सङ्कुचन आयो, आम्दानी र खर्चको सन्तुलन मिल्न सकेन। त्यो नमिल्न सकेपछि के भने संस्था धराशायी हुन थाल्यो। यसले गर्दै आएको काम के भयो, निजी प्रकाशनमा गयो। त्यसपछि ल्याएर हजुरको यसले 2069 सालसम्म तब पनि धिमी धिमी बत्ती बालेको थियो, धिप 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 धिप। जब 69 सालमा यसले गर्दै आएको वितरण काम पनि यसलाई खोसेर के गर्यो भने जनक शिक्षा सामग्री केन्द्र र यहाँको व्यवस्थापकको कन्फ्लिक्टले गर्दा र शिक्षा मन्त्रालयको तत्कालीन नेतृत्वले भन्नुपर्छ, किनभने त्यो कन्फ्लिक्टलाई व्यवस्थापन गर्न सकेन। किनभने तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले धेरै प्रयत्न गर्नुभएको हो, तत्कालीन शिक्षा मन्त्रीले गर्नुभएको, तल चाहिँ अलिक जुन हिसाबले डिक्टेट गर्न पर्ने हो र जुन हिसाबले यो संस्थाको धरोहर संरक्षण गर्नुपर्थ्यो त्यो हुन सकेन। त्यसले गर्दा के भयो भने वितरण पनि बाहिर गयो। जब 2069 सालमा वितरण पनि भएन, उत्पादन पनि भएन, अन्य साहित्यिक कृतिहरू, किन साझाले त सामुदायिक विद्यालयका पाठ्यपुस्तक मात्र होइन, साहित्यिक कृतिहरू पनि उत्पादन र वितरण गर्छ। ती साहित्यिक कृतिहरू उत्पादन र वितरण पनि के भयो भने साझा प्रकाशन टाट पल्ट्यो, साझा प्रकाशन बन्द भयो भनेर निजी प्रकाशन गृहहरूले, जस्तै उदाहरणकै लागि म तपाईँलाई भन्छु, बीपी कोइरालाका कृतिहरू, पारिजातका कृतिहरू, शङ्कर लामिछानेका कृतिहरू, कृष्ण धरावासीका कृतिहरू, जति पनि पछिल्लो कालखण्डमा उदय भएका पहिलाका स्वनामधन्य मूर्धन्य स्रष्टाहरू, पछिल्लो युवा पुस्ताकाहरू सबै के गर्यो भने यहाँबाट चाहिँ आफ्ना कृतिहरू बाहिर लानुभयो। इभन यस संस्थाको नेतृत्व गर्नुभएको ध्रुवचन्द्र गौतम, श्रद्धेय ध्रुवचन्द्र गौतम प्रधानले समेत आफ्ना कृतिहरू बाहिर दिनुभयो। त्यसपछि के भयो भने नयाँ कृतिहरू नआउने, पुराना चलेका कृतिहरू बाहिर जाने, त्यसै गरेर प्रेस बन्द भयो। त्यसले गर्दा यो आर्थिक रूपमा के भयो भने आम्दानी र खर्चको सन्तुलन हुन सकेन। यो के भयो भने 2069देखि 2071 माघ 5 गतेसम्म आइपुग्दाखेरि के भने यो ठप्पै भयो। किन 288 जना कर्मचारी साथीहरू आउने, हाजिर गर्ने, जाने, किनभने काम भएन, व्यवस्थापकले काम दिन नि सकेन, उहाँहरूले काम गर्ने वातावरण बनाउन सक्नुहुन्न। किनभने त्यतिखेर पनि हजुर के भने फर्स्ट क्लास अफिसरहरू हुनुहुन्थ्यो, सेकेन्ड क्लास अफिसर हुनुहुन्थ्यो, थर्ड क्लास अफिसरहरू हुनुहुन्थ्यो। उहाँहरूको दायित्व नि यो संस्थालाई चाहिँ कसरी रोटेट गर्न सकिन्छ, कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। र अर्को सबभन्दा ठुलो दुर्भाग्य के भयो भने चाहिँ 2063 सालदेखि यता साझा प्रकाशनको लेखा परीक्षण सार्वजनिक गरिएन। यहाँको आर्थिक अपचलन भयो या आर्थिक अपचलन भएन अथवा संस्थामा समस्या थियो थिएन, किनभने 2000 अहिले मैले यो डकुमेन्ट हेरिरहेको छु, 2070 7 28 गते तत्कालीन नेपाल सरकारका अध्यक्ष, प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले साझा प्रकाशन सुदृढीकरण उच्चस्तरीय कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलले तपाईँको 2 महिना लगाएर सम्पूर्ण उसलाई 5वटा विषयवस्तुहरू हेर्न दिइएको थियो। साझासँगको जनकको सम्बन्ध, साझा प्रकाशनको विगत, वर्तमान र भविष्य, यसको बासला, यसको लेखा सबै हेर्न दिइएको थियो। त्यसमा पनि के छ भन्छ भने तत्कालीन व्यवस्थापकले 19 करोड रुपियाँ दाम 1 करोड प्रफिट छ भनेर देखाएको हिसाबलाई उच्चस्तरीय कार्यदलले 19 करोड लस छ भनेर देखाइदियो। भनेपछि हेर्नुहोस्, उच्चस्तरीय कार्यदलले 19 करोड घाटा देखायो, तर हाम्रो तत्कालीन व्यवस्थापकले के गर्यो, 1 करोड फाइदा छ भनिदियो। हामीले जनशिक्षा सामग्री केन्द्रलाई तिर्नुपर्ने पैसा त्यतिखेर 10 करोड थियो, तर त्यतिखेरको व्यवस्थापकले यहीँ एउटा कार्यक्रम गरेर पत्रकार सम्मेलन गरेर हामीले जब जनक शिक्षालाई तिर्न 1 करोड छ, हामी अहिले पनि नाफामा छौँ भने मुनाफा समेत लाभांश वितरणको योजना बनायो। त्यसले गर्दा मैले यो भन्न खोजेको के हो भन्नुहुन्छ भने ह्यापाच्याटले हिसाबहरू बनाइयो, मनगणन्त्य रूपमा हिसाबहरू बाहिर ल्याइयो, सूक्ष्म रूपमा हेरिएन। म आएको पनि यत्रो दिन भयो, हेर्नुहोस्, साझा प्रकाशन गोदाममा 22 करोडको बुक छ भनिएको छ, गोदाम एकुरेट हो कि होइन भनेर अहिलेसम्म चेक जाँच भएन।
त्यसले गर्दाखेरि पछिल्लो कालखण्डमा साझा प्रकाशनले बजारले खोजेका पुस्तकहरू उत्पादन गर्न सकेन, उत्पादन गरेका पनि वितरण गर्न सकेन। यो अब रहन्छ कि रहन्न, अब यो साहित्यको धरोहर ढल्यो भन्ने धेरै भ्रमहरू बाहिर सिर्जना गरेर यसलाई बन्द अवस्थामा पुर्याएको अवस्थामा मैले प्रवेश गरेको हो। अहिले तपाईँले आफैले यो प्राङ्गणलाई घुमेर हेर्नुभयो भने, पछिल्लो कालखण्डमा भएको कारोबारहरूलाई हेर्नुभयो भने साझा प्रकाशनले एउटा बामे सर्यो, अब अगाडिको गति लियो।
अहिले साझा प्रकाशनका कर्मचारीहरूले तलब पाएनौँ भनेर आन्दोलन गर्नुपर्ने अवस्था छ कि छैन?
यस्तो छ सर, त हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा साझा प्रकाशन कर्मचारीलाई नेपाल सरकारले कोली निकाले चेक काटेर तलब दिन्न। हेर्नुहोस्, यदि मैले तलब खान पाएन भनेर मैले बोल्छु भने मैले के बुझ्नु भने मैले काम गर्न सकिनँ, त्यही भएर मैले तलब खान सकिनँ। क्लियर त्यो हो कि। हेर्नुहोस्, किन साझा प्रकाशन त
यहाँ आउनुभन्दा अगाडिको आन्दोलन त्यसैको लागि थियो।
काम नगरेपछि कसरी तलब खान पाइन्छ भन्नुहोस् त? काम गर्नु पर्यो नि, परेन र? तपाईँको 11 वर्षदेखिको लेखा परीक्षण सार्वजनिक भएको छैन, यसको मतलब काम त भएर हिँड्छ। मैले आएको तपाईँको 2071 साल माघ 5 त मैले 2068 सालका बिलहरू, 2068 सालको आर्थिक कारोबारलाई अहिले पोस्टिङ गरिरहेको छु, अहिले हिसाब हेरिरहेको छु भने यहीँबाट क्लियर देखिन्छ हामीले काम नगरेको अवस्था हो। त्यसले गर्दा साझा प्रकाशन फेरि हाम्रो सबभन्दा ठुलो दुर्भाग्य के हो, हामीले बुझ्न नसकेको कुरा हामीले बुझाउन नसकेको भने साझा प्रकाशनका कर्मचारी साथीहरूले काम गर्नुपर्छ। त्यो कामले पहिला काम त्यसपछि माम भन्ने हाम्रो अभियान हो हेर्नुहोस्। र साझाको मुख्य उद्देश्य पनि त्यही हो, काम माम। मैले भन्न खोजेको भने पहिला साहित्यिक कृतिहरू छाप्नु पर्यो, बजारले खोजेका कृतिहरू सिर्जना गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, वितरण गर्नु पर्यो। त्यसबाट 2 पैसा नाफा भयो भने 1 पैसा आफूले तलब खानु पर्यो, 1 पैसाले फेरि साहित्यको सेवा गर्नु पर्यो। त्यसले गर्दा जब हामी कामै गर्दैनौँ भने कहाँबाट हामी तलब खान्छौँ? एउटा कुरो त्यो। अर्को कुरा, म साझा प्रकाशनमा छिर्दाखेरि केन्द्रका कर्मचारी साथीहरूले 9 महिनाको तलब खान बाँकी थियो, सञ्चय कोष 18 महिनाको बाँकी थियो। त्यसपछि लाएर उपादान गएका साथीहरू कसैले पनि उपादान पाउनु भएको थिएन, 29जना कर्मचारी साथीहरू उपादानमा जानुभयो, त्यो पाउनु भएको थिएन 1 रुपियाँ पनि। त्यसपछि लाएर बाहिरका कर्मचारी साथीहरूले चाहिँ 20 महिनादेखि 30 महिनाको तलब पाउनु भएको थिएन। त्यस्तो अवस्थामा मैले प्रवेश गरेँ। हो, जब मैले प्रवेश गर्दा बित्तिकै मैले सबै साथीहरूलाई के भनेको थिएँ भने तपाईँ हामी पहिला उत्पादन गरौँ, वितरण गरौँ, नाफा कमाउँ, केही पैसा रोटेट गरौँ र हामी अगाडि बढाउँ भनेको अवस्था हो। त्यसले अहिले पनि तपाईँ के छ भने चाहिँ कर्मचारी साथीहरूले अझै पनि 7 महिनाको तलब खान बाँकी छ। 7 महिनाको तलब खान बाँकी छ, तर अहिले हामीले के गरेका छौँ, प्रत्येक महिना 2 महिनाको तलब दिएका छौँ। 1 महिना यो महिनाको, 1 महिना पुरानो महिनाको गरेर गएका छौँ। अब 7 महिनामा यो सबै समस्या समाधान हुन्छ तलबको हकमा पनि। अर्को फेरि यो 2074 वैशाख 1 गतेबाट म हाम्रो सञ्चालक समितिले र व्यवस्थापकले के निर्णय गरिदियो सञ्चालक समितिले भन्नुहुन्छ भने साझा प्रकाशनमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूले साझाको गोदाममा थन्काइएका पुस्तक अथवा साझा प्रकाशनले बजारले खोजेर उत्पादन गरेका कृतिहरू बिक्री वितरण गर्ने, त्यही बिक्री वितरणबाट नै तलब खाने, अन्यथा जमिन बेचेर जमिन ब्याङ्कमा धितो राखेर हामी तलब खुवाउने पक्षमा छैनौँ। र म क्लियर हुनुहोस्, कुनै पनि हालतले साझा प्रकाशनको जमिन न लिलाम हुन दिन्छु, न साझा प्रकाशनको जमिन बेचेर कुनै कर्मचारीहरूलाई तलब खुवाउँछु, न कुनै साहुको ऋण तिर्छु। साहुको ऋण पनि जमिन बेचेर तिर्दिनँ, लिलाम हुन पनि दिन्न, कर्मचारीलाई तलब पनि काम नगरी खान दिन्न। त्यसले क्लियर के हुनु पर्यो, हामी कर्मचारी साथीहरू सम्पूर्ण सरकारवालाहरू भने साझा प्रकाशन उत्पादन मैत्री वातावरणबाट नै अगाडि बढ्नुपर्छ।
यहाँले भन्नुभयो स्रष्टाहरूले नै पुस्तक प्रकाशनको लागि निजी प्रकाशनलाई दिन लागेको थियो, दिएको थियो भन्नुभयो। अहिलेको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ हेर्नुहोस्, हिजो मात्र 11 वर्षदेखि लेख्नुभएको मृदन्य सोनाम धन्य राष्ट्रकवि माधव घिमिरेले 11 वर्ष लगाएर लेखेको महाकाव्य रिदम्बरा साझा प्रकाशनसँग हिजो सम्झौता भयो। आज बिहान मात्र मदनमणि दीक्षित, आख्यानकार मदनमणि दीक्षितले बडो लामो समय लगाएर लेख्नुभएको चन्द्र शमशेरको इतिहास बारे आज बिहान मात्र मैले सम्झौता गरेँ। अस्ति मात्र सत्यमोहन जोशी हाम्रो वरिष्ठ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले नेपाली लोक लहरी भन्ने कृति साझा प्रकाशन दिनु। मैले भन्न खोजेको भने पछिल्लो चरणमा सबै स्रष्टाहरू नयाँ पुस्तकका हुन् अथवा हिजोको पुस्तकका हुन्, सबैले साझा प्रकाशनलाई दिनुभएको छ। हामीले सम्झौता पनि गरेका छौँ, काम पनि गरेका छौँ। अहिले गएर हजुरले उत्पादन हेर्नुहोस्, त्यो चाहिँ गोदाम हेर्नुहोस्। जस्तै सबभन्दा राम्रो नेपाल सरकारले के गरिदियो भन्नुहुन्छ भने सामुदायिक विद्यालयका 1 देखि 10 कक्षाका अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू नीतिगत रूपमा साझा प्रकाशनलाई दियो। यो वर्ष साझा प्रकाशनका केही समस्याहरू छन्, हेर्नुहोस्। अर्को वर्षदेखि साझा प्रकाशनले समस्या झेल्नु पर्दैन, किनभने नीतिगत रूपमा यसले काम पायो। साझा प्रकाशन चल्ने कामले नै हो, किनभने काम नीतिगत रूपमा दियो। र अर्को कुरा अस्ति मात्र नेपाली विभाग केन्द्रीय कार्यालयको प्रमुख प्रोफेसर डाक्टर देवी प्रसाद गौतम सरले साझा प्रकाशनले नै सम्पूर्ण नेपाली विभागका कामहरू गर्ने भनेर उहाँ र म बसेर अन्डरस्ट्यान्ड गरौँ, आज हामी सम्झौता गर्दैछौँ। भनेपछि साझा प्रकाशन कामले नै चल्ने संस्था हो, काम त ल्याइयो नि। हेर्नुहोस्, यता अङ्ग्रेजी माध्यमका बुकहरू आयो, यसपालि ढिलै भए पनि थोरै भए पनि ए साझाले उत्पादन गर्यो है, अब अर्को पालिबाट साझा कन्टिन्यू जान्छ भन्ने कुरा भयो। अर्को कुरा अब हजुरको यता नेपाली विभागसँग नि गरियो, अङ्ग्रेजी विभागसँग नि हामी सम्झौता गर्दैछौँ, यता गएर त हजुरको चाहिँ पाठ्यक्रम विकास केन्द्रसँग पनि हामी सम्झौता गर्दैछौँ। यो सबै कुरालाई हेर्ने हो भने साझा प्रकाशनको मेरुदण्ड भनेकै काम हो, मेन उसले गर्ने नै काम हो। किनभने काम गरिसकेपछि, काम आइसकेपछि अब हेर्नुहोस्, निर्वाचन आयोगको काम ल्याउन गाह्रो भयो, बाहिरी विभिन्न कामहरू ल्याउन गाह्रो भएको छ। अहिले पनि यातायातको काम हामीले ल्याएको छ। हाम्रो 11 वर्षदेखि लेखा परीक्षण भएको छैन, कर चुक्ता प्रमाणपत्र छैन, कर चुक्ता नगरीसम्म धेरै ठाउँबाट हामी काम ल्याउन सक्दैनौँ। त्यसले गर्दा केही अहिले पनि कानुनी जटिलताहरू पनि छन्, केही चाहिने पछिल्लो कालखण्डमा जब यहाँ अहिले एउटा इनार म तपाईँलाई देखाउँछु, पानी खन्ने पानी निकाल्ने भनेर एउटा इनार खनियो 18 लाख रुपियाँ खर्च गरेर। त्यो इनारबाट पानी आउँदैन, त्यो इनारको वरिपरि भएका चाहिने त्यो किरा पट्याङ्ग्रा झार झुलौले मलाई जतिखेर त्यो बाटो हिँड्दाखेरि के भन्छ, डोलेन्द्र सर यो हाम्रो नाममा खर्च गरिएको पैसा छिटो असुल गरेर हामी यहाँबाट पानी निकाल्न पऱ्यो भन्छ। ऊ ती चाहिने टिनका पाताहरूले बाँधेका त्यो चाहिने गोदामहरू कराइरहेछन्, यो हाम्रो नाममा जुन 18 लाख रुपियाँ खर्च भयो, यो 18 लाख रुपियाँ हामीले चाहिने राम्रो गोदाम बनाउनु पऱ्यो डोलेन्द्र सर भन्छ। यो अहिले हामी बसिरहेको छौँ, हेर्नु टेको लाएर, यो टेको लागेको यो भवन पनि तपाईँको बिना इन्जिनियर बिना कन्सल्टेन्ट हेर्नुहोस् त फाइल मिलाएर चाहिँ यो टेको लगाइएका हुन्। मैले भन्न खोजेको भने त्यो भवन हेर्नु 7.5 करोड रुपियाँ राज्यले दियो, त्यो 7.5 करोड रुपियाँ त राज्यले दिँदाखेरि त्यो भवन अहिलेसम्म कम्प्लिट हुन सकेको छैन। ऊ त्यो भवनले ठुलो ठुलो हेरेर प्रत्येक पल पलमा मलाई भनिरहन्छ, डोलेन्द्र सर यो हामी कहिले पूर्ण भएर साझा प्रकाशनमा आम्दानी दिन थाल्छौँ, हामीलाई छिटो पूर्ण दिनुहोस्, हामी आम्दानी दिन्छौँ भनिरहेको छ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने साझा प्रकाशन भनेको स्रोतै स्रोत भएको, सम्भावनै सम्भावना भएको, यथेष्ट प्रचुर मात्रामा सम्भावना हुँदा हुँदै आज धराशायी बनाइयो। किन? अहिले पनि हेर्नु, जब मैले यो लेखा परीक्षण गर्न थालेँ, जब मैले इन्भेस्टिगेसन गर्न थालेँ, जब मैले उत्पादन गर्न थालेँ, अहिले विभिन्न सञ्जालहरूमा होइन, सामाजिक सञ्जालहरूमा ल डोलेन्द्रले खायो रे, खायो भने कहाँ खायो, कसरी खायो, त्यो प्रमाण पेस गर्नु पऱ्यो नि होइन। यदि डोलेन्द्रले खायो भने डोलेन्द्र जस्तो अयोग्य मान्छे यहाँ किन बस्ने?
अहिलेसम्म जति कुरा गरेँ त्यसमा चाहिँ यहाँभन्दा अगाडि आउने नेतृत्वले नियतवश नै धराशायी बनाएको अथवा उनीहरूले आर्थिक अनियमितता गरेको जस्तो यहाँको आशयहरू दिए, के उनीहरूमाथि कारवाही हुन सक्दैन?
यस्तो छ, कारवाही 100% हुन्छ, नो 99।
कहिले हुन्छ?
अब हजुरलाई मैले अर्को कुरा के भन्छु भने साझा प्रकाशनको मेरो चाहिँ यो पद म सञ्चालक समितिको अध्यक्ष 3 वर्षको लागि हो। मैले जब 3 वर्षको लागि म आउँछु भने चाहिँ मैले 3 वर्षपछि अर्को नेतृत्वलाई के हस्तान्तरण गर्नुपर्छ कि साधारण सभा राखेर म नै फेरि त्यो साधारण सभाबाट आफै चुनिएर आउनुपर्छ भने मैले 8-8 वर्षसम्म साधारण सभा नगरिने एक्लै नेतृत्व गर्छु भने मेरो नियतमाथि खोट छ कि छैन भन्नुहोस् त। मैले प्रत्येक वर्ष गर्नुपर्ने साधारण सभा पनि गरिनँ, 3-3 वर्षमा नेतृत्व परिवर्तन गर्नुपर्ने नेतृत्व परिवर्तन पनि गरिनँ भने मेरो चाहिँ आर्थिक सोच कस्तो छ त, मैले आर्थिक पारदर्शिता गरेको छु त भनेर मैले भन्न मिल्छ। किनभने जब मैले केही कुरा बाहिर देखाउन सकेको छैन, एउटा कुरा त्यो। अर्को कुरा के हो भन्छ भने मैले यहाँ आइसकेपछि मैले साझा प्रकाशनको स्थापना कालदेखि अहिलेसम्म पहिला साझा प्रकाशन स्थापना किन भयो भन्ने कुरालाई मैले गहन रूपमा अध्ययन गरेर त्यो उद्देश्य प्राप्तिमा लाग्ने कि भएको उद्देश्य पनि गुमाउने अवस्थामा जाने। साझा प्रकाशनले हेर्नुहोस्, 2021 सालको पञ्चायती व्यवस्थाको पञ्चायतलाई जगेर्ना गर्न गरेको विनियमले अहिलेसम्म साझा प्रकाशन चलेको छ। अहिले पनि तपाईँलाई म मेरो विनियम साझा प्रकाशन विनियम देखाएँ भने पञ्चायती व्यवस्थाको जगेर्ना गर्न भन्ने शब्द अहिले पनि त्यहाँ छ। पञ्चायतहरू यसका चाहिने सेयर हुनेछन् भनेको छ। भनेपछि त्यो हेर्नु त 2021 सालदेखि राजनीतिक परिवर्तन कति धेरै ठुला ठुला राजनीतिक परिवर्तनहरू भए, तर साझा प्रकाशन कुनै पनि परिवर्तनले छुन सकेन। किन? त्यसले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि के छ भने मैले व्यवस्थापकहरूलाई यो मैले अन्य भने तत्त सम्बन्धका समयका व्यवस्थापकहरूकै ठुलो हात छ। जस्तै म तपाईँलाई एउटा कुरा भन्छु, अब लेखा परीक्षण हामी 11 वर्षपछि सार्वजनिक गर्दैछौँ। लेखा परीक्षणमा कर त हामीले राज्यलाई तिर्नै पर्छ, यो फाइन लाग्छ, यो फाइन कसले तिर्ने?
जस्तै अहिले यो लेखा परीक्षण गराउनलाई 10 वर्षको लेखा परीक्षण हेर्नलाई मैले चाहिने शाक्य एसोसिएटलाई तपाईँको जुन 14 लाख रुपियाँ दाम अडिट गर्नलाई पैसा दियो, यो पैसा त्यतिखेरको व्यवस्थापकले बिहोर्ने कि नबिहोर्ने?
उनीहरूलाई व्यवहार हुनुहुन्छ।
बेहोराउनै पर्छ नि। मैले यो कुर्सीमा बसेर मैले मेरो कार्यकालमा राम्रो काम गर्न सकिनँ भने, मैले तलब खाएको छु भने मैले त्यो तलब पनि फिर्ता गर्नुपर्छ। मैले काम गर्न नसकेपछि त्यो कामको सजाय मैले भोग्ने कि आम नागरिकले भोग्ने? मेरो कारणले गर्दा आम नागरिकले सजाय पाउनु त भएन नि।
जस्तो लेखा परीक्षण 14 लाख, उनीहरूको स्यालेरी फिर्ता र आर्थिक अनियमितताको छुट्टै पनि त उनीहरूमाथि सजाय हुनसक्छ।
चलो अहिले तपाईँको होइन, यस्तो छ हेर्नुहोस्, तपाईँलाई मैले भनिहालेँ, एक दुईवटा तपाईँलाई उदाहरण दिएँ मैले। जस्तै तपाईँ यो भवन, यो भवनमा भ्रष्टाचार भएको छैन, आर्थिक अनियमितता भएको छैन भन्नुहुन्छ भने 7.5 करोड रुपियाँ दामले भवन किन सम्पन्न भएन, एउटा प्रश्न मेरो। दोस्रो प्रश्न मेरो, त्यत्रो पैसा दिएर पनि यो भवन कम्प्लिट भएन, पानी हाल्ने यहाँ तपाईँको काम नभएको त तपाईँले 4 वर्ष देखि नै हाल्नुभयो, अडिटै भएको छैन। तर ओटी हेर्नुहुन्छ भने ओभर टाइम गरेपछि संस्थाको धेरै काम भएर ओभर टाइम बस्ने होइन र, काम केही पनि देखिँदैन। लेखामा गएर हेर्नु भने ओभर टाइम बसेको छ, पोस्टिङ नभएको 2068 सालदेखि यताको पोस्टिङ नै भएको छैन भने के भएर खायो त्यो, कहाँ गयो त्यो पैसा? जब तपाईँ यत्रो ठुलो भवन बनाउँदै हुनुहुन्छ नि, टिनका पाताहरू बेर्ने काम किन गर्नु पर्यो तपाईँले? अर्काको जमिनमा तपाईँले चाहिन 1 करोड 26 लाख रुपियाँ खर्च गरेर भवन बनाउनुहुन्छ भने त्यो पैसाको सुनिश्चितता छ? भोलि त्यो त कुनै पनि समय भवन खाली गर भन्यो भने के गर्ने, ठाउँ खाली गर भन्यो भने के गर्ने? त्यसले गर्दा यहाँभित्र धेरै कुराहरू छन्। हेर्नुहोस्, म इन्भेस्टिगेसनको संयोजक पनि हो, म यो संस्थाको अध्यक्ष महाप्रबन्धक पनि हो। यो सबै कुरालाई मैले सूक्ष्म रूपमा स्टडी गरेर बाहिर ल्याउने काम मेरै हो। त्यसले गर्दा अहिले बोल्नुभन्दा पनि म हजुरहरूलाई साउनभित्रमा, असार मसान्त साउनभित्रमा यो सबै वस्तुस्थिति बाहिर ल्याउँछु। एउटा अर्को कुरा के हो भन्नुहुन्छ भने साझा प्रकाशनलाई अहिले पनि म सबै सरोकारवालालाई हजुरहरूको मिडिया मार्फत के भन्छु भने, पहिला साझा प्रकाशनले नेपाली साहित्यको धरोहर हो। यो साझा प्रकाशन भनेको 105 वर्षको इतिहास बोकेको साहित्यको धरोहर हो। जबसम्म साहित्य, भाषा, साहित्य, कला, संस्कृतिको समृद्धि हुन सक्दैन, राज्यले कहिल्यै पनि त्यहाँनिर समृद्धता हासिल गर्न सक्दैन। किन राज्यको पहिचान भनेकै भाषा हो, राज्यको पहिचान भनेकै यहाँको संस्कृति हो। त्यसले गर्दा यसलाई राज्यले पनि जगेर्ना गर्नुपर्छ। यदि हामी सञ्चालक समितिहरू, म व्यवस्थापकले यहाँ बसेर कुनै गल्ती गरेको छ होइन, बदमासी गरेको छ भने कारवाही गर्नै पर्छ। राम्रो काम गरेको छ र राम्रो नियतले गरेको छ भने त्यसलाई पुरस्कृत गर्नै पर्छ। किनभने साझा प्रकाशनमा मैले नै यसो हेर्छु, हेर्नुहोस्, ओहो म आउँदाखेरि एक रिम पेपर थिएन, कसैले एक रिम पेपर दिँदैन थिए, गोदाममा बुकहरू तपाईँको पुराना पुराना बुकहरू थन्किएका थिए, नयाँ मुद्रण थिएनन्। आज हेर्नुहोस् त, अहिले गएर हेर्नुहोस् नयाँ नयाँ बुक छन्, दैनिक चाहिने ट्रकका ट्रक बुकहरू बाहिर गएको छ, ट्रकका ट्रक बुकहरू भित्र आएको छ, उत्पादन भएको छ, गोदाममा बुक आएको छ, उत्पादनबाट बाहिर भनेपछि यो काम गरेरै खाने संस्था हेर्नुहोस् यो उठ्छ नै। यो अब दोष लाउने मुखले भन्दा पनि जस्तै यो भूकम्पले छेदविच्छेद बनाइएका भवनहरूलाई सम्पन्न गर्नु पर्यो, त्यसपछि ल्याएर यो भवनलाई कम्प्लिट गर्न पर्यो, जनशक्तिलाई व्यवस्थित गर्न सक्नु पर्यो र यसलाई उत्पादनमा अगाडि बढाएर संस्था उठ्छ।
कुनै पनि संस्था चल्नको लागि कानुन पनि चाहियो, कानुन पनि केही जटिलता छ, समस्या छ भन्नुभयो अघि, अनि पञ्चायतकालको विनियम छ भन्नुभयो।
हजुर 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 हजुर।
यसलाई आवश्यक परिमार्जन र कानुनी बाटो फुकाउनलाई केही पहल गरिरहनु भएको छ या भइरहेको छ?
मैले नेपाल सरकार सरोकार निकायमा जहाँसुकै हार गुहार गरेको छु। नेपाली भाषा प्रकाशनी समिति ऐन भन्ने एउटा ऐन छ, अहिले पनि अस्तित्वमा छ। नेपाली भाषा प्रकाशनी समितिको सम्पूर्ण नाम, दायित्व र त्यसको सम्पूर्ण कामहरू, त्यसको सम्पत्ति समेत, त्यसको पैसा समेत साझालाई दिया हो। त्यसैमा साझा प्रकाशन लानुपर्छ भनेर साधारण सभा 23औँ साधारण सभाले पास गरेको छ, सञ्चालक समितिले पास गरेको छ। हामी शिक्षा मन्त्रालयलाई दिएछौँ, हाम्रो तालुक मन्त्रालय शिक्षा मन्त्रालय, हामी तालुक मन्त्रालय, हामी कानुन मन्त्रालयमा पनि दिएछौँ। मलाई लाग्छ सहकारी विकास बोर्ड र शिक्षा मन्त्रालयको जुन यो नियुक्ति सम्बन्धी, किनभने अब हाम्रो नियुक्ति शिक्षा मन्त्रालयले गर्यो, सहकारी विकास बोर्डले यो नियुक्ति अवैधानिक हो भन्यो, त्यसले गर्दा अहिले यो मुद्दा सर्वोच्चमा विचाराधीन छ। अवश्य पनि सर्वोच्चले सम्मानित अदालतले यो मुद्दालाई फैसला गर्छ, गरिसकेपछि एउटा निकास त निस्किन्छै निस्किन्छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने साहित्यको 105 वर्षदेखि सार्क कन्ट्रीमै दक्षिण एसियाकै सबभन्दा पुरानो संस्था हो यो साहित्यको 105 वर्षको इतिहास। त्यसले गर्दा यसलाई संरक्षण गर्नुपर्छ। सधैँभरि साझा प्रकाशनले राज्यको मुख ताकेर पनि हुँदैन, यसले राज्यको पनि सेवा गर्नुपर्छ, सधैँभरि राज्यले यसलाई सेवा गर्ने होइन। म आइसकेपछि पनि तपाईँको 10 करोड रुपियाँ अनुदान र 20 करोड रुपियाँ ऋण थियो। जनक शिक्षा सामग्री केन्द्रलाई उच्चस्तरीय कार्यदलले राजुमान सिंह मल्लको संयोजकत्वमा गठित तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री कार्यालयमा कार्यरत राजुमान सिंह मल्ल सचिवज्यूको संयोजकत्वमा एउटा कमिटी गठन गरेको थियो। त्यसले जनक शिक्षा सामग्री केन्द्रलाई 10 करोड 87 लाख रुपियाँ मात्रै तिर्ने भनेको छ, तर जनक शिक्षा सामग्री केन्द्रलाई सिधै हामीलाई नै नसोधिकन मन्त्रालयले हामीसँग समन्वय नगरिकन 14 करोड 13 लाख रुपियाँ राज्यले दिएको पैसामध्ये सिधै जनकलाई दियो। हाम्रो हिसाबले हामीले जनकबाट अहिले पनि नगदै 3 करोड रुपियाँ फिर्ता लिनुपर्ने छ। अर्को कुरा, जनक शिक्षा सामग्री केन्द्रका बुकहरू हामीसँग 3.5 करोडका बुकहरू अहिले पनि स्टक छन्। हेर्नुहोस्, त्यो बुकको हामीले प्रत्येक महिना ब्याज तिरेका छौँ। उनीहरूले छापे नजानी बुक, बजारले नखोजेका भनसुनको बारेमा छापिएका पुस्तकहरू साझा प्रकाशनलाई दिएर बिक्री वितरण गर्न दिइयो, बिक्री वितरण भएन, त्यो फिर्ता पनि लिएको छैन, त्यसो अहिलेसम्म हामी ब्याज तिरेका छौँ। हेर्नुहोस्, भनेपछि यो जनक शिक्षा सामग्री केन्द्रले पनि यसबारेमा गम्भीर रूपमा बुझ्नुपर्छ। हामी सम्पूर्ण सरकारवालाले यसलाई बुझाउनुपर्छ र हामीले प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयमा पत्रचार पनि गरिसकेका छौँ। पाठ्यक्रम विकास केन्द्र होइन, इभन जनक शिक्षा सामग्री केन्द्रमा पनि अहिले पनि तपाईँले हेर्नुभयो भने जनक शिक्षा सामग्री केन्द्रले कत्रो राम्रो काम गर्छ भन्नुहुन्छ भने साझा प्रकाशनलाई 27,50,000 कार्यदेश दिएको छ काम गर्ने भनेर, काम दिएको छ जम्मा 11 लाख, पेपरै दिएको छैन। यो अहिले कभर नभएर अहिले म तपाईँलाई देखाउँछु, कभर नभएर काम नरोकिएको आज एक हप्ता भयो। पेपर उनीहरूले दिनुपर्ने, कभर उनीहरूले दिनुपर्ने, हामी चाहिने एउटा ज्याला दाइदी रूपमा काम गरेर समयमा बुक दिन्छ भन्दा कहिले के को समस्या, कहिले के को समस्या। त्यसले गर्दा यी सबै आरोप प्रत्यारोपहरू लगाउनुभन्दा पनि अब चाहिँ हामीहरू बस्नुपर्छ दुईवटा संस्थाहरू गम्भीर रूपमा। बिहान मैले जनकको जीएम साहबलाई
साझा आफै नै सबै काम गर्न मिल्दैन।
अब अङ्ग्रेजी माध्यमको लागि गर्न मिल्छ, त्यही भएर हामी गऱ्यौँ, तर नेपाली माध्यमको लागि हामीलाई नीतिगत रूपमा दिएको छैन, त्यही भएर गर्न मिल्दैन। अब अहिलेको उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री ज्यूले त्यो वातावरण बनाउनुहुन्छ र साझा प्रकाशनलाई अख्तियारले पनि एउटा निर्देशन दिएको छ। साझा प्रकाशन नेपाल सरकारको शिक्षा मन्त्रालय मातहतका संस्था भएको हुनाले सम्पूर्ण मुद्रण सम्बन्धी काम साझालाई दिने, वितरण सम्बन्धी काम साझालाई दिने भनेको छ। त्यो अनुसार हामी अगाडि बढेका पनि छौँ। हामीले सम्पूर्ण कार्यालयहरूमा पत्रचारै गरेका छौँ, एकपटक एक काम साझा प्रकाशन, उत्पादन मैत्री वातावरण, भ्रष्टाचार रहित संस्था, हाम्रो प्रतिबद्धता। त्यसले गर्दा एकचोटि हामीलाई
यहाँको 26 बुँदे कार्ययोजनामा पनि समेटिएको थियो।
छ मेरो 26 बुँदे कार्ययोजना मैले एक वर्षभित्रमा केही आउटपुट देखाउँछु नि, बस्दिनँ पनि भनेर भनि नै सकेको छु। हेर्नुहोस् है, सम्पूर्ण मिडियाका साथीहरूलाई बोलाएर। अर्को कुरा, ती 26 बुँदेहरूमा 23वटा बुँदाहरू प्रोसेस अगाडि बढी नै सक्यो र आज जस्तै आज हजुरले यो साझा प्रकाशनको प्राङ्गणलाई एकचोटि सल्लाह गर्नुभयो भने त्यसपछि 15 दिनपछि आउनु भने यहाँ धेरै चेन्ज पाउनुहुन्छ। किन मैले अब चाहिँ हाम्रो प्रशासनलाई, हाम्रो लेखालाई, हामी सम्पूर्ण यहाँको टिमलाई प्रत्येक दिन परिवर्तन चाहिन्छ मलाई, प्रत्येक दिन प्रत्येक क्षण भनेको छु।
अनि यो पुरानो कृतिहरूको पुनर्मुद्रणको अवस्था कस्तो छ?
अहिले हजुरको म आइसकेपछि 200 भन्दा बढी कृतिहरू पुनर्मुद्रण भइसक्यो। फेरि अहिले पनि तपाईँको 165 टाइटल पुनर्मुद्रणलाई प्रेसमा पठाइएको छ। साझा प्रकाशनमा प्रेसहरू सबै पुराना जीर्ण अवस्थाका छन्, त्यसको फ्याक्ट्री नै बन्द भइसक्यो। अब त्यो जुन हामीसँग मेसिनहरू छन् HMT, ती फ्याक्ट्री नै बन्द भयो। त्यस्ता मेसिनहरू दिनको तपाईँको जम्मा 2500 देखि 3000 फर्मा छाप्छ भने पर आवर त्यो 2500 3000 फर्मा छाप्ने मेसिनबाट हामी कहिले उठ्छौँ भन्नुहोस् त? एउटा चाहिँ की दबायो भने संसारको रूप रङ चेन्ज हुन्छ। अहिले पनि साझा प्रकाशनको मेसिनहरू अहिले हेर्नुहोस् तपाईँको दिनभरि छाप्दाखेरि त्यो कर्मचारीले आफूले खाने तलब खाने उत्पादन गर्न नसक्ने त्यस्ता मेसिन छन्। तर गर्न त पऱ्यो, कर्मचारीलाई त काम त दिनु पऱ्यो। त्यसले गर्दाखेरि हजुरको यो प्रविधिलाई नै चेन्ज गर्नुपर्छ। हामी प्रविधि चेन्ज गर्नलाई अगाडि बढी नै सकेका छौँ। नयाँ अत्याधुनिक मेसिनहरू ल्याउनुपर्छ। त्यो ल्याउनलाई पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डले मेसिन ल्याउनुहोस्, यो भवन बनाउनुहोस्, पैसा हामी दिन्छौँ भन्नुभएको थियो। अहिले जो नेतृत्व गरिरहनुहुन्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालले मङ्सिर 23 गते साझा प्रकाशनको सम्पूर्ण वस्तु स्थितिलाई अवलोकन गरिसकेपछि तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो पार्टी र सरकार तपाईँसँग छ भनेर जानुभएको। अहिले उहाँले नै यो देशको नेतृत्व गर्नुभएको छ। किन सबै पूर्व प्रधानमन्त्रीहरू र बालवाला प्रधानमन्त्री सबै साझा प्रकाशनको प्राङ्गणमा अवलोकन गरिसक्नु भएको छ। सम्पूर्ण भर्खरै कलमको निमलाई लगेर चाहिने कपीमा डुब्ने युवा पुस्ताका स्रष्टाहरूदेखि लिएर मूर्धन्य स्रष्टाहरू सबैजना साझा प्रकाशनको प्राङ्गणमा आएर यसको वस्तुस्थिति हेर्नुभएको छ, यसको गरिमा बुझ्नुभएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने साझाले एकपटक सरकारले यसलाई निकास दिनैपर्छ। कमसेकम हामीले प्रवेश गर्दाखेरिको ऋण दायित्वलाई एकपटकलाई चाहिँ राज्यले चाहिँ गऱ्यो भने हामी राज्यलाई फेरि कमाएर फेरि सेवा गरेर अनवरत रूपमा फेरि साझा प्रकाशनले हाम्रो मन परेले मूल्य राख्न पाउँदैन। हेर्नुहोस्, उदाहरणलाई अहिले म तपाईँलाई एउटा गोदाममा गएर एउटा पुस्तक देखाउँछु। हामीले 75 रुपियाँमा उत्पादन गरेको पुस्तक साहित्य प्रकाशनले 375 रुपियाँ राखेको छ, त्यही पुस्तक हो, त्यही सिआरसी हो। भनेपछि हामी र निजीमा फरक यो पनि छ एउटा। अर्को कुरा निजीहरूसँग हामी एक वर्षभित्रमा प्रतिस्पर्धामा जान्छौँ, तपाईँले हेर्नुहोला एक वर्षभित्रमा साझा प्रकाशन निजी प्रकाशनका कम्पिटिसन गर्छ, किनभने त्यो कम्पिटिसन गर्ने वातावरण हामी बनाएका छौँ, बन्छ, अगाडि बढ्छ। किन हामीले हेर्नु यत्रो आफ्नै सम्पत्ति छ, भाडा तिर्नु पर्दैन, बाहिर पनि
केही समय अघि बेलायत पनि जानुभएको थियो।
अब राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, नेपाली भाषा साहित्य संस्कृतिलाई अन्तर्राष्ट्रिय बजारमा नपुर्याएसम्म नेपालको पहिचान हुँदैन भनेर हामीले यहाँ अहिले अङ्ग्रेजी विभाग खडा गऱ्यौँ। अब जस्तै उदाहरणको लागि म बेलायत गएँ, बेलायतमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुवा मम्मीहरूका सबै हाम्रा भाइ बहिनीहरू जो हुनुहुन्छ नि नयाँ पुस्ताका, उहाँहरू नेपाली भाषा बुझ्नुहुन्न, उहाँहरू अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ। अङ्ग्रेजीमा हाम्रो संस्कृति र साहित्यको कुनै पनि कृतिहरू छैनन्, भएका पनि एकदम न्यून मात्रामा छन्। त्यसले गर्दा अङ्ग्रेजी विभागै खडा गरेर हाम्रो संस्कृति र हाम्रो साहित्य, हाम्रो भाषालाई हामी के गर्दैछौँ, अन्तर्राष्ट्रिय जगतमा लाँदैछौँ। उदाहरणको लागि हामीले बेलायतमा साझा प्रकाशनका साहित्यिक गतिविधिहरू प्रवर्धन कमिटी नै गठन गऱ्यौँ। त्यहाँ 15 जना एकदम त्यहाँका प्रभुत्व व्यक्तिहरूलाई हामीले त्यहाँ राखेका छौँ, उहाँहरूले अहिले गतिविधिहरू अगाडि बढाउनु भएको छ। र अब हामी इबुक मार्फत जाँदैछौँ। इबुक मार्फत हाम्रा सम्पूर्ण कृतिहरू अङ्ग्रेजीमा, हिन्दीमा, विभिन्न देशका भाषाहरूमा अनुवादित गरेर हामी हाम्रो संस्कृति, हाम्रो साहित्य, हाम्रो लाई बाहिर लाँदैछौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जबसम्म हाम्रो अन्तर्राष्ट्रिय जगतमा प्रवेश हुँदैन तबसम्म बजार साँघुरो हुन्छ, किन नेपालको बजार त साँघुरो छ, हाम्रा सबै धेरैजसो मान्छेहरू युवा पुस्ताहरू बाहिरै छन् होइन। त्यसले गर्दाखेरि यसलाई हामी अङ्ग्रेजी विभागै खडा गरेका छौँ एउटा। अर्को कुरा के छ भन्नुहुन्छ भने साझा प्रकाशनले पछिल्लो चरणमा यो नेपालको त्यो पनि काठमाडौँ केन्द्रित होइन, विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका, स्वदेशको पनि मफसलहरूमा रहनुभएका, कुना कन्दरमा रहनु सबैलाई समेटेर कृति निकाल्न लागेको छ। र अङ्ग्रेजीमा पनि अहिले पुस्तकहरू आउँदैछन् साझा प्रकाशनबाट। अर्को कुरा तपाईँ के छ भन्नुहुन्छ भने साझा प्रकाशनले विभिन्न पब्लिकेसन हाउसहरू अन्तर्राष्ट्रिय जगतमा रहेका विदेशी पब्लिसिङ हाउससँग सहकार्य गर्ने भने केही पब्लिकेसन हाउससँग प्रक्रिया अगाडि बढाएको छ। हेर्नुहोस्, किन हामीलाई अहिले काम गर्न गाह्रो कहाँ भएको छ भन्नुहुन्छ भने 11 वर्षदेखि हाम्रो लेखा परीक्षण भएको छैन, हाम्रो आर्थिक मेरुदण्ड हामीलाई थाहा छैन, हामीसँग कर चुक्ता प्रमाणपत्र पनि छैन, धेरै कानुनी जटिलता, धेरै यहाँको व्यवस्थापकीय जटिलताले गर्दा हामी त्यहाँ अहिले त जाँतो घुमिँदै गएर घुमिरहेछौँ, ओहिरो खसाल्न सकेका छैनौँ। तर हामीलाई छ हाम्रो नेपाली साहित्यले अन्तर्राष्ट्रियमा राम्रो उपस्थिति। हामी सिलगढीमा हाम्रो शाखा पुनर्स्थापना गर्दैछौँ, किनभने पहिला थियो बन्द भयो बिचमा, फेरि सिलगढीमा हाम्रो शाखा खोल्दैछौँ। र हाम्रो देश जसरी सङ्घीय संरचनामा गयो होइन, त्यही हिसाबले यसका पनि कार्यालयहरू हामी त्यसरी नै गर्दैछौँ।
अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली कृतिहरू यी चाहिँ सम्भावित बिक्री हुने खालका हुन् भनेर अनुमान पनि गर्नुभयो होला। ती कृतिहरू कुन कुन हुन् र
हेर्नुहोस्, बेलायतको यात्रामा मैले के देखेँ भन्नुहुन्छ भने अहिले पनि धेरै जसो कृतिहरू पुराना मूर्धन्य स्रष्टाहरूकै बिक्दो रहेछ। जस्तै लक्ष्मी निबन्ध सङ्ग्रह, बिपीका कृतिहरू, पारिजातका कृतिहरू, शङ्कर लामिछानेका कृतिहरू, इभन त्यो जङ्गबहादुरको बेलायत यात्रा त्यहाँ मैले लगेर त्यो प्रदर्शनीमा राखी नसक्दा त्यो त होइन सिद्धियो। हेर्नुहोस्, त्यसले गर्दा के देखिन्छ अहिले पनि भने यो नेपाली साहित्यको पछिल्लो चरणमा जति पनि कृतिहरू आएका छन् नि, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, हृदयचन्द्र सिंह प्रधानहरूको जुन त्यो खेलाको त्यो भूपी शेरचनको काल समयको त्यो कालखण्ड र अहिलेको कालखण्डमा यहाँ ठुलो ग्याप छ। हेर्नु, साहित्यमा धेरै ठुलो ग्याप पाएको छु मैले, किन नत्र भने मैले 3000 थान पुस्तक लिएर गएको थिएँ बेलायतमा, ती 3000 थानमा नयाँ पुस्तकका भन्दा धेरै चाहिँ तिनै त्यो पुस्तकका बुकहरू बढी बिक्री भयो। त्यसले गर्दा अझै पनि साहित्यले, नेपाली साहित्यले पाठकले खोजेका कृतिहरू दिन सकेको छैन भन्ने कुरा एउटा त्यो ज्वलन्त उदाहरण पनि हो। हेर्नुहोस्, त्यसले गर्दा हामीले पाठकको आवश्यकता, हाम्रो देशको परिवर्तन, हाम्रो विकासलाई कसरी अगाडि बढाउन सकिन्छ, आर्थिक समृद्धि कसरी गराउन सकिन्छ भन्ने कुरालाई, जस्तै हजुरले त्यो एब्स्ट्र्याक्ट चिन्तन प्याज पढ्नुभयो, शङ्कर लामिछाने भन्यो, आजभन्दा 50-55 वर्ष पहिले लेखेको अहिलेको विषयवस्तुसँग मिल्छ। किनभने कमसेकम लेखकको दूरदृष्टि हुनु पऱ्यो कि, किनभने कपोकल्पित कृतिहरूलाई हामी अहिले साहित्य कृति भनेर भनिरहेछौँ। जसले छाप्यो ऊ साहित्यकार भएछ। अहिले त एउटा कविता छापे कवि भएछ, एउटा कथा छापे कथाकार भएछ, एउटा उपन्यास निकाल्यो उपन्यासकार भएछ। यसको पनि एउटा दायरा बनाउनुपर्छ, लेख्नुपर्छ। एउटै लेखेर सयौँ लेख्ने हो, लेख्न सुरु गर्यो भने खारिने हो। किनभने राष्ट्रकवि माधव घिमिरे त्यसैचोटि एकैचोटि गौरी लेख्नु भएन, महाकवि देवकोटा एकैचोटि मुना मदन लेख्नु भएन, एब्स्ट्र्याक्ट चिन्तन ब्याज भने एकैचोटि आएको होइन। त्यसलाई मेरो भनाइ के हो भने भूपी शेरचन पनि एकैचोटि, तर चाहिँ अहिलेको पछिल्ला लेखनलाई अलिकति परिमार्जित गर्दै लानुपर्छ। र बजारमा हजुर के छ भन्नुहुन्छ भने साहित्यको पछिल्लो चरणमा अलिकति पाठकहरू बढेकै छन्।
त्यस नेपाली साहित्य अन्तर्राष्ट्रिय बजारमा चल्छ?
नचल्ने त कुरै भएन नि। हेर्नुहोस्, तपाईँको त्यो रविन्द्रनाथ टेगोरको गीताञ्जली पहिला बङ्गालीमा हुँदा कतिले पढ्थे, जब अङ्ग्रेजीमा अनुवाद भयो हेर्नुहोस् त्यसले नोबेल साहित्य पुरस्कार पायो। कि हाम्रो लक्ष्मीप्रसाद देवकोटाका कृतिहरूले नपाउने भन्ने कहीँ थियो र? हेर्नु त विलियम सेक्सपियर जन्मेको जन्मस्थलमा रविन्द्रनाथ ट्यागोरको चाहिँ शालिग छ, खोइ हाम्रो देवकोटाको शालिग, खोइ हाम्रो पारिजातको शालिग भने
त्यसो हामीले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा लान नसकेकै हो।
कारण, मेन कारणै त्यही हो, हामीले हाम्रो साहित्यिक गतिविधिलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनै नसकेको।
नेपालभित्र चाहिँ कुन कालखण्डका किताबहरू बिक्री भइरहेका छन्?
यस्तो छ, मैले साझा प्रकाशनको मेरो यो 28 महिनाको अनुभवलाई हेर्नुहुन्छ भने हामी आइसकेपछि 30वटा पुस्तकहरू छापियो। ती 30वटा पुस्तकमा कविताहरू पनि छन्, कुनै कुनै कविता 1500 2000 पनि गाएका छन्। यो 29वटा लगभग हिजो मात्र मैले गोदाममा गएको थिएँ, के चाहिँ साथी यो पुस्तकको वस्तुस्थिति भन्दाखेरि सर हजुरको कार्यकालका पुस्तकहरू लगभग लगभग सबै सिद्धिन थाले। सरको कार्यकाल सरले सबभन्दा पहिला आफ्ना कृतिहरू, आफ्नो कार्यकालका कृतिहरू बेच बेच भन्नु चाहिँ सबै सिद्धियो सर, अझै सरको कार्यकाल बाँकी छ, त्यसले गर्दाखेरि भन्ने मैले भन्न खोजेको भने मेरो कार्यकालमा रहेका बुकहरू म थन्काउने पछि गोदाममा थन्काएर तलबाट धमिराले माथिबाट पानी लिएर यता यताबाट जाने किराहरूले खाने वातावरण बनाउँदिनँ हेर्नुहोस्। त्यसले गर्दाखेरि पछिल्लो चरणमा निस्केका कृतिहरू साझा प्रकाशनबाट सबैले बजार पाएको छ र साझा प्रकाशनबाट कृति आउने हो भने अरू प्रकाशनले साझा प्रकाशनले कम्पिटिसन गर्न नै सक्दैन, किनभने साझासँग अहिले पनि तपाईँको 2000 वितरक छन् जसले 5000 रुपियाँ डिपोजिट गरेका, 2000 देशैभरि 2000 वितरक छन्, अहिले पनि देशभरि 15वटा यसै कार्यालय छन् भने साझा प्रकाशनको वितरण सञ्जाल यति मजबुत छ, तर मजबुत हुँदा हुँदै पनि प्यारालाइज बनाइएको छ भने साझा यो देशको एकमात्र विकल्प। फेरि तपाईँलाई 2035 सालमा युनेस्कोले नेपालको एकमात्र वितरक भनेर घोषणा गरेको संस्था हेर्नुहोस्, अहिले पनि युनेस्को त्यो ऊ हेर्नुभयो भने नेपालको एकमात्र आधिकारिक वितरक साझा भनेर देख्नुहुन्छ भने हामीले हाम्रो गरिमा जुन छ नि त्यसलाई अझै व्यापक रूपमा लान सकिरहेको छैनौँ कि, नत्र साझा धेरै मजबुत संस्था हो।
यहाँ सेक्सपियरको घरमा जाँदाखेरि मैले ढोगी भन्ने कुरा गर्नुभएको थियो र सँगसँगै लक्ष्मीप्रसाद देवकोटाको घर पनि खरिद गरेर उसलाई संरक्षण गर्ने एउटा साहित्यकारहरूको चाहिँ तीर्थस्थल बनाउने कुरा पनि गर्नुभएको थियो। यो विषयमा चाहिँ कस्तो प्रक्रिया अगाडि बढाइरहनु भएको छ?
यस्तो छ, मैले साझा प्रकाशनमा आउनुभन्दा पहिला पनि म साहित्य अनुरागी हो। मैले डायमन्ड शमशेरद्वारा मदनमोहन दीक्षित, मोहन कोइराला, कृष्णचन्द्र सिंह प्रधानलाई सम्मान गरेर साहित्य अनुरागी भयो। त्यतिखेर नै हाम्रो डाक्टर अस्ति निमित्त आइजी पनि हुनुभयो दिनेश पोखरेल, डाक्टर दिनेश पोखरेल, डाक्टर दिनेश पोखरेल परदेव नेपाल, म परदेव नेपाललाई अध्यक्ष हामीले प्रस्ताव गरेका थियौँ। हामी सबै मिलेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको भवन किनेर त्यसलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ एउटा सबैको चाहिँ पर्यटकीय हिसाबले, साहित्यिक हिसाबले विस्तार गर्ने भनेर हामी लागेको। हेर्नुहोस्, म अहिले साझामा आएर विलियम सेक्सपियरको जन्मथलो हेरेर होइन, त्यहाँभन्दा पहिले यो सोच हाम्रो विकास भएको थियो, तर त्यहाँ केही समस्याहरू आइपुगे हेर्नुहोस्। किनभने महाकवि देवकोटा पुत्र प्राध्यापक डाक्टर पद्मप्रसाद देवकोटा भनौँ अथवा उहाँहरूले त्यो परिवारले अलिकति उदारता देखाएको भए हामीले त्यो काम सुरु गरिसकेका हुन्थ्यौँ। हेर्नुहोस्, उहाँले अलिकति उदारता देखाइदिनु भएन, त्यसले गर्दा हाम्रो त्यहाँ ब्रेक लागेको हो। अहिले पनि मैले जब बेलायतबाट आइसकेपछि यो अडिट नभएसम्म म धेरै बोल्न सकेको छैन। हेर्नुहोस्, यो अडिट भइसकेपछि मलाई के लाग्छ भने नेपालका स्रष्टाहरू, चाहे पारिजात, चाहे महाकवि लक्ष्मीप्रसाद देवकोटा, चाहे अहिलेकै हाम्रा जस्तै हजुर यहाँ शताब्दी पुरुष वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको घरमा जानुभयो होला, त्यसलाई एउटा चाहिँ ऐतिहासिक बनाइदिनु हेर्नु, त्यो एरियाको आर्थिक स्रोत नै समृद्ध हुन्छ, त्यो टोलै समृद्ध हुन्छ, देशै समृद्ध हुन्छ भने विलियम सेक्सपियरको के छ त्यहाँ हेर्नु, जन्मेको भने चाहिँ त्यो घरलाई अलिकति संरक्षण गरेर त दैनिक त्यहाँ जान्छन् पर्यटकहरू। तपाईँको मैले पनि तपाईँको दुईचोटि गएर भिजिट गरेँ, बेलायत एकचोटि गएँ, तर विलियम सेक्सपियरको जन्मथलो म दुईचोटि पुगेँ। एकचोटि जाँदाखेरि $18 लाग्छ टिकट, हेर्नुहोस्, पाउन्ड 18 पाउन्ड टिकट लाग्छ भने हेर्नु त्यहाँ आम्दानीको स्रोतहरू छ। एउटा बुकलेट निकालेको छ विलियम सेक्सपियरको त्यो ट्रस्टको बारेमा, त्यो 5 पाउन्ड छ। हेर्नुहोस्, मान्छेहरूले लाइन लगाएर किनेको छ, मान्छेहरूले त्यहाँ गएर लाइन लगाएर विलियम सेक्सपियरका त्यो चाहिँ लाइभ ड्रामाहरू हेरिरहेछ। भनेपछि गर्ने सोच, गर्ने चाहिँ आँट, गर्ने बुद्धि, विवेक र इन्भाइरोमेन्ट बन्यो भने धेरै ठुलो कुरा होइन।
महाकवि देवकोटाको परिवारले के भन्नुहुन्छ? त्यो घर दिन नचाहनु भएको हो या?
सर, त्यसमा डिटेल म जान चाहिनँ, पर्दो नेपाल पनि हुनुहुन्छ होइन, हाम्रो डाक्टर दिनेश पोखरेल पनि हुनुहुन्छ। उहाँहरूले के भयो भन्नुहुन्छ भने जमिनको मूल्य पनि गर्नुभयो, मूल्य गरिसकेपछि त्यो पैसा लिइसकेपछि फेरि चाहिँ त्यो बराबरको जमिन अन्त बाहिर दिलाउनुपर्छ भन्ने कुरा नि गर्नुभयो। त्यसले गर्दा कतिपय कुरा हामीले अब यसो अब त्यो गर्नुभन्दा मैले त त्यतिखेर पनि प्रस्ताव राखेको थिएँ, हामी यो बिपी कोइराला त्यो थुइएको जेल के छ नि, सुन्दरी जल, सुन्दरी जल एरियामा बरु केही जमिनहरू लिएर सबै स्रष्टाहरूको त्यहाँ गराउन त भन्ने कुरा नि मैले गरेको थिएँ हेर्नुहोस्। त्यसपछि हामी आफ्नो आफ्नो काममा बढी व्यस्त भयौँ। पछि जब मैले साझा प्रकाशनको पदभारी सचिसकेपछि, किनभने म त्यतिखेर साहित्य अनुरागी थिएँ, त्यति साहित्य पढ्थेँ तर गम्भीर रूपमा बुझेर पढ्दैन थिएँ, गम्भीर रूपमा लेख्दैन थिएँ। अहिले तपाईँको यहाँ आइसकेपछि ओहो एउटा यस्तो संस्थामा बसिसकेपछि केही गर्नुपर्छ, केही लेख्नुपर्छ, केही पढ्नुपर्छ, धेरै कृतिहरू पढ्न थालेँ मैले यहाँ आएर। के फट्याफुट्ट तपाईँको के भन्छ यो साहित्यको बगैँचा यो त हेर्नुहोस्, साहित्यको बगैँचाको मालीको रूपमा काम गर्दाखेरि त कहिलेकाहीँ तपाईँको राम्रा फुलहरू पनि नजानेर जानेर बाख्ला फुलहरूलाई चाहिँ गोडगाड गर्दा टिप्नुपर्छ। हो तिनी फुलहरूलाई टिपेर कहिले कवितामा बुन्न थालेको छु, कहिले कथामा बुन्न थालेको छु, कहिले निबन्धमा बुन्न थालेको छु भने चाहिँ त्यो बिस्तारै बिस्तारै अगाडि बढिएको छ। हामी गर्छौँ। साझा प्रकाशनले मैले यो 26 बुँदे कार्ययोजनामा हेर्नु भने यहाँ हाम्रो साझा प्रकाशनले स्रष्टा आवास गृहसम्मको परिकल्पना गरेको छ, इबुकको परिकल्पना गरेको छ, भने धेरै योजनाहरू चाहिँ हामीले बनाएका छौँ। अब त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने छ, त्यसलाई हामी इम्प्लिमेन्ट गर्छौँ।
जस्तै हामीले देवकोटाको कुरा गऱ्यौँ, अरू स्रष्टाहरू पनि हुनुहुन्छ। उहाँ आदिकवि भानुभक्त आचार्यको घर पनि जीर्ण अवस्थामा छ, एकदम दुर्भाग्य छ, यसलाई चाहिँ कसरी गर्नुहुन्छ त्यहाँले चाहिँ?
हेर्नुहोस् त त्यो दुर्भाग्य यस्तो छ सर। हामी एउटा पहिला न जसको जसरी गऱ्यो भने नमुनाको रूपमा गर्नुपर्छ। फेरि हाम्रो नेपाल कस्तो मजाको देश छ भने कसैले सुरुवात गरिदियो भने दिगसकी गरेर त्यस्ता धेरै ब्याङ्क खोल्यो भने ब्याङ्क खुलेका खुलेकै गर्छन्, स्कुल खोल्यो भने स्कुल खुलेका खुलै गर्छन्, रेस्टुरेन्ट खोल्यो भने खुलेको खुलै। हाम्रो एउटा त्यो कल्चर छ, एकजनाले सुरुवात गरेर त्यो देखाउनुपर्छ, सबैले त्यो दृष्टिबाट गर्छन्। त्यसले गर्दा यहाँ पनि त्यो माहौलै बन्छ भन्ने मलाई लागेको छ। अहिले मैले फेरि पनि हजुरलाई भने साझा प्रकाशन अहिले यो किनभने बिहान खाए बेलुकी के खाउँ, बेलुकी खाए बिहान के खाउँ भन्ने आर्थिक सङ्कीर्णतामा गजाडिएको छ, आफै गजाडियो त्यसलाई होइन, सिन्की खाँदा नै खाँजिया छ। जब यो चाहिँ सिन्की खाँदाबाट सर र त्यो सिन्की पनि सर र खोल्न थाल्छ नि, खोलिसकेपछि किनभने पहिला त हामी सिन्कीलाई त कसरी राख्छौँ हो, त्यो अलिकति फुल्न थालिसकेपछि यसले गति लिन्छ। मैले यहीँ पनि तपाईँको यहाँ सब लारी त्यहाँ सरस्वतीको त्यहाँ मूर्ति छ, भानुभक्तको शालिग छ, यिनलाई पनि व्यवस्थित गरेर होइन यहाँ हेर्नु महाकवि लक्ष्मण प्रसाद देवकोटा, बालकृष्ण सम, भवानी बिचु हेर्नु, बालकृष्ण समले विक्रम सम्वत 1990 सालमा गोर्खा भाषा प्रकाशनी समितिले सबै नेपालीहरूको मन मस्तिष्कलाई छुन सकेन, यसलाई नेपाली भाषा प्रकाशनी समिति बनाउनुपर्छ भनेर बनाएको संस्था हो यो। हेर्नुहोस् भने यो संस्था बालकृष्ण समहरू सबै स्रष्टालाई सम्झेर उहाँहरूको उद्देश्यलाई मनन गरेर अगाडि बढ्छ। मैले अस्ति विलियम सेक्सपियरको त्यो जन्मथलोबाट एउटा पत्थर लिएर आएको छु, त्यहाँ राख्नलाई ठाउँ बनाउँदैछु, यहाँ ल्याएर अहिले पत्थर राखेको छु। मेरो भनाइ के हो भने कमसेकम यसलाई साहित्यिक गतिविधिको आदान प्रदान गर्नुपर्छ। साझा प्रकाशनले विलियम सेक्सपियर ट्रस्टसँग कोलाबोरेसन गर्ने, विभिन्न अमेरिकामा भएका संस्थाहरूसँग कोलाबोरेसन गर्ने। हामी जस्तै जापान जाँदैछौँ, अस्ट्रेलिया जाँदैछौँ, सबैजनाले के भन्छन् डोल्ना लुटो लुटो मात्रै भन्छन्। गरेको हेर, सबभन्दा ठुलो दुर्भाग्य हाम्रो देशको के छ भने काम गर्यो खायो, काम गरेन काम गर्न सकेन, बडो गाह्रो छ क्या, हेर्नुहोस् काम गर्नै गाह्रो छ। अब अडिट गरे अब मान्छेहरू विरुद्धमा लाग्छन्, नगरे संस्थाको मेरुदण्डै भाँचिया छ। अब उत्पादन तपाईँले अहिले हाम्रो मेसिनहरू तपाईँको दिनमा 18 घन्टा चल्छ, अस्तिसम्म 24 घन्टा चलाएको थियो हेर्नुहोस्। अहिले काम अलिक कम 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 हुँदै गयो, त्यहाँ चाहिँ गर्दै गयो। त्यसले गर्दाखेरि यहाँ खुट्टा तान्ने प्रवृत्ति छ, तर पनि एउटा गीत छ नि तपाईँको, तिमी खुट्टा तान्दै गएर म चल्छु आफ्नै बाटो भन्ने, म त्यसै गरी अगाडि बढ्या हो। त्यसले गर्दा ठिकै छ।
अब अन्त्यमा साझा प्रकाशन धराशयी अथवा यहाँहरूकै भाषामा भन्नुपर्दा बन्दको स्थितिमा थियो भन्दा सबै मान्छे चिन्तित थिए। यहाँ आएपछि साझाले एउटा त्राण पाएको छ, प्राण पाएको छ, अगाडि बढिरहेको छ। साझा प्रकाशन ऋणमुक्त चाहिँ कहिले हुन्छ र कहिले गराउनुहुन्छ?
साझा प्रकाशन नेपाल सरकारले एक पटकलाई यो भवन बनाउन, यो मेसिनहरू किन्नलाई पैसा दियो भने र भएको पुरानो ऋण अलिकति कम गर्ने, जस्तै सपोज मान्नुहोस् अहिले पनि हाम्रो सहकारी विकास ब्याङ्कमा मैले आएर 1 करोड 75 लाख जति सरकारले दिएको पैसाबाट 1 करोड 63 लाख तिरिसकेँ। अहिले पनि ब्याङ्कले बडो थ्रेट दिन्छ, हेर्नुहोस् हामी लिलामी गर्छौँ, हामी लिलामी गर्छौँ भन्छ। त्यसलाई सबैजनाका सकारात्मक सोचका एकदम सहकार्यका भावका हातहरू साझा प्रकाशनका हातहरूसँग मिल्यो भने मैले राज्यले अस्ति दिएको 20 करोड र 10 करोड अनुदान अब मैले फेरि राज्यलाई 30 करोड रुपियाँ दाम दिनुहोस्, किनभने 30 वर्ष, 35 वर्ष, 40 वर्ष साझा प्रकाशनमा काम गर्नुभयो भने त्यो अन्त्यको पाटो छ, तर आफ्नो ऊर्जाशील उमेर बिताउनु भयो, त्यो ऊर्जाशील उमेर बिताएकाहरूलाई पैसा दिनु छ। हेर्नुहोस् 28 करोड रुपियाँ दाम त कर्मचारीहरूलाई, उपदानमा गएका कर्मचारीहरूलाई दिनुपर्ने छ। त्यसले त मैले भन्न खोजेको भने कमसेकम उहाँहरू 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष यहाँ बिताउनु भयो, त्यो उत्पादनशील उमेर बिताउनु भएको हुनाले उहाँहरूलाई पैसा दिनलाई सबै गर्नलाई एकचोटिलाई राज्यले हेर्नुपर्छ। त्यसपछि हामी राज्यलाई साझा प्रकाशनको अहिलेको ऋण दायित्वलाई हेऱ्यो भने मैले अर्को वर्ष आउँ आजको 6 महिनामा तपाईँले आजको 6 महिना हेर्नु, साझा प्रकाशन आम्दानी र खर्चलाई ब्यालेन्समा लान्छ। अहिले पनि आम्दानी र खर्च ब्यालेन्समा गइसकेको छ। अबको एक वर्षमा साझा प्रकाशनले प्रत्येक वर्ष चाहिँ आफूले तिर्नुपर्ने ऋण दायित्व घटाउँदै घटाउँदै मेरो कार्यकालमा सबै ऋण दायित्व चुक्ता गरेर म यहाँबाट हिँड्छु।
आजको दिनसम्म चाहिँ ब्याङ्कलाई तिर्ने, कर्मचारीलाई उपदानहरू दिने, सबै गरेर टोटल कति चाहिँ तिर्नु?
तिर्ने जस्तै आजकै हकमा तपाईँले हेर्नुभयो भने स्रष्टाहरूलाई तिर्नुपर्ने पैसा म आएपछि 1 करोड तिरेँ, अझै 1 करोड तिर्न बाँकी छ। स्रष्टाहरूलाई 2 करोड तिर्न थियो। अर्को कुरा तपाईँको ब्याङ्कलाई तिर्नुपर्ने साउ ब्याज गरेर 7 करोड समथिङ थियो, अझै हजुरको 4 करोड 60 लाख बाँकी छ है। उहाँहरूले पेनल्टी मिना गर्दाखेरि र हामीले तिरेको गर्दाखेरि र उहाँहरू केही पैसा हाम्रो यहाँ सेयर थियो, त्यो सेयरलाई पनि हटाएर गर्दाखेरि त्यसले गर्दाखेरि हजुर के छ भने चाहिँ आजको मितिमा शुद्ध सरकारले 30 करोड रुपियाँ दाम मेसिन, अब किनभने यसको अत्याधुनिक बनाउनु पर्ने भएको छ कि। अब यो मेसिन राखेर यो संस्था चल्दैन हेर्नुहोस्, यो प्रविधिबाट चल्दैन। अहिले पनि तपाईँलाई म देखाउँछु, ढर्रा प्रविधि छ कि जमाना कहाँ भयो। अब अहिले हामीले कम्प्युटराइज गर्दैछौँ, ई बुक गर्दैछौँ, कम्प्युटर सबै कुरा अब कम्प्युटरबाट बिल काट्छौँ। अहिले पनि त्यहाँ गएर बिल हेर्नुहोस् कसरी काट्नुपर्छ, एउटा बिल एक यहाँ 5 दाँ घुम्छ हेर्नुहोस्। एकजना कर्मचारीले एउटा कम्प्युटरमा बसेर गर्ने काम अहिले यहाँ 5 जना कर्मचारीले गर्छन्। म तपाईँलाई त्यो पनि देखाउँछु। त्यसले गर्दाखेरि आजको 4 वर्षभित्रमा मेरै कार्यकालमा साझा प्रकाशनले सम्पूर्ण ऋण दायित्वहरू तिरेर यो सबै स्रष्टाहरू स्वदेशी विदेशमा रहनुभएका सम्पूर्ण नेपाली साहित्य, नेपाली संस्कृति, नेपाली भाषा कलालाई माया गर्नेहरूलाई सबैलाई आबद्ध गराएर ऋणमुक्त बनाएर यो संस्थालाई सबैको सामूहिक चौतारी बनाएर म यहाँबाट निस्किन्छु।